नमस्कार, आज चाहिँ हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका जुन खोटाङ जिल्लामा पर्छ त्यहाँ भएको फुलै फुलको पहाड हेर्न जाँदैछौँ। घरबाट हामी हिँडेर फुलै फुलको पहाडको यात्रा सुरु गरिसकेका छौँ।
मैले माने फुलको पहाड भनेको हो रहेछ, मैले माने। भेटेको पैसा आफूले खर्च गर्नु हुँदैन भनेको सुनेको हो। कसैले मेरो हो भन्यो भने दिउँला, नत्र लगेर दिँदा भइहाल्यो नि। बस्न बनाइदिएको त्यो स्मृति चौतारी यो त कसले बनाइदिएको हो त्यहाँ मान्छे बाबुआमाहरू मरेको नाममा सम्झना बनाइदिएको हो कि।
यसको नाम के हो?
त्यसको नाम निलशिरिस हो। हजुर कुनको? हामी अहिले फुलको पहाड चढ्दैछौँ। खासमा फुलको पहाड चाहिँ हो रहेछ, फुलहरू रोपेको रहेछ, धेरै राम्रो फुलेको पनि रहेछ। पहिले आउँदा त फुलको पहाड भनेर भनेको बेला त केही थिएन, अहिले त यस्तो राम्रो भएको रहेछ यहाँ फुलको पहाड, एकदम रमाइलो रहेछ बाटो हिँड्नलाई, खुड्किलै खुड्किला माथिसम्म एकदम रमाइलो बाटो हामी जाँदैछौँ। यो चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा पर्दछ। के हो थाकेको थिइनँ, तर यहाँ आएपछि मेरो थकान सबै सकियो, यस्तो रमाइलो लाग्यो। मलाई त रमाइलो लाग्यो यहाँ आइपुगेपछि त। यो के बनाउनु लागेको रहेछ यहाँनिर, के बन्दै रहेछ। ओहो। हजुर के नहुनु? यो चाहिँ प्रवेशद्वार, यहाँ तिमी छौ, यहाँ रेड पान्डा हाब्रे ऊ लुकेको मान्छे देख्यो भने लुक्छ, मान्छे क्यामेरा देख्दा लुक्छन् नि।
भाइरल गरिदिनुहुन्छ।
अनि तिमी मान्छे भाइरल होइन त?
छ्या होस्, यो बाघ जस्तै कराएको मलाई भाइरल हुनु छैन।
टीको संसार रहेछ यता चाहिँ तलदेखि